नेकपा एमाले केन्द्रीय कमिटिको 10औं बैठक दोस्रो दिन पनि जारी छ। ललितपुरको एक पार्टी प्यालेसमा जारी बैठकमा बिहिबार पनि अध्यक्ष केपी ओलीको मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति विषयक विशेष प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। यसअघि बैठकको पहिलो दिन बुधबार 50 जना केन्द्रीय सदस्यले धारणा राखेका थिए। प्रत्येक सदस्यलाई बोल्नका लागि 3 मिनेटको समय निर्धारण गरिएको छ भने लिखित सुझाव राख्न सक्ने व्यवस्था गरिएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। सबै सदस्यहरूले धारणा राख्ने व्यवस्था गरिएकाले बैठक केही दिन लम्बिन सक्ने एमाले जनाएको छ। सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि पदाधिकारीले धारणा राख्ने र त्यसपछि अध्यक्ष ओलीले जवाफ दिने तय भएको छ। बुधबारको बैठकमा अध्यक्ष ओलीले मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा पार्टीको 11औं महाधिवेशन गर्ने सहितको विशेष प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।